जोडी कलाकार आउनु भएको छ, कमल कुमार श्रेष्ठ आउनु भएको छ र उहाँको प्रतिद्वन्द्वीमा भगवती पनेरू आउनु भएको छ। यहाँहरू दुईजनालाई हार्दिक स्वागत गर्दछु।
हजुर।
नमस्ते सबैजना।
हुन्छ, यहाँहरू अब अडिसनको आज दोस्रो दिनमा यहाँको जोडी उपस्थित भइसकेको छ स्टुडियोमा। त्यसैले सबैभन्दा पहिला म हाम्रो कमल कुमार श्रेष्ठलाई आफ्नो परिचय दिनुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम कमल कुमार श्रेष्ठ, मेरो घर चाहिँ स्याङ्जा चापाकोट, हाल भने म स्याङ्जाबाटै। विशेष त धन्यवाद दिन चाहन्छु गोर्खाली भोइसलाई यो स्थान हाम्रो लागि प्रदान गरिदिनु भएकोमा। आज यस कार्यक्रमको सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू, अन्य अतिथिगणज्यूहरू, यसरी कार्यक्रम निर्णायक मण्डलज्यूहरू र जति पनि प्रतिस्पर्धी कलाकार आउनु भएको छ सम्पूर्णलाई साङ्गीतिक यात्राको उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छु भन्दै मलाई साथ दिन आउनुभएको छ भगवतीजी, तपाईँलाई पनि विशेष धन्यवाद दिँदै उपस्थिति भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु यहाँलाई र भगवती पनेरू मिसले पनि तपाईँले पनि आफ्नो छोटो मिठो परिचय दिनुहोला, त्यस पछाडि हामी अडिसनतर्फ लाग्नेछौँ।
सम्पूर्णमा नमस्कार, मेरो नाम भगवती पनेरू, मेरो घर चाहिँ गोर्खा, अहिले हाल चाहिँ म पोखराबाट। त्यही हो, गोर्खाली भोइस धेरै धन्यवाद, मैले चाहिँ यहाँसम्म भाग लिन आउन पाएँ। अनि कमलजीलाई पनि विशेष धन्यवाद, मेरो जोडी बनेर आउनुभयो। त्यही हो, धन्यवाद।
धन्यवाद दिन चाहन्छु, यहाँले आफ्नो परिचय दिनुभएको छ। भिन्न भिन्नै ठाउँमा हुनुहुन्छ तर अनलाइनको माध्यमबाट यो अडिसनको लागि जोडी बनेर गोर्खाली भोइसको स्टुडियोसम्म आउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले आफ्नो परिचय दिइसक्नु भएको छ र यहाँहरूले आज कुन भाकामा दोहोरी गाउनुहुनेछ?
हजुर, आज हामीले एकदमै अग्रज कलाकार राजु परियार दाई र विष्णु माझी दिदीको आवाजमा रहेको माकुरीको जाल भन्ने गीतलाई रोजाइमा पारेका छौँ।
हुन्छ, हाम्रो भगवती पनेरू मिस पनि तपाईँ पनि तयार हुनुहुन्छ नि यो लयमा?
हजुर, एकदमै छु।
हुन्छ, गीत उठान कोबाट गर्नुहुन्छ?
हाम्रो कमलजीले गर्नुहुन्छ।
हुन्छ कमल सर, तपाईँले चाहिँ गीत उठान गर्नुहोला।
हस्, हुन्छ, धन्यवाद। हे हाम्रो माया नबनो सस्तो, नबनो सस्तो, चैत मासको उजाड वन जस्तो, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल। नबनो सस्तो, नबनो सस्तो, चैत मासको उजाड वन जस्तो, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल। माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
हे चोखो मन छ बिचैमा मोड्छौ कि, बिचैमा मोड्छौ कि, कोहीको कुरा सुनेर छोड्छौ कि, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। मनलाई मोड्छौ कि, मनलाई मोड्छौ कि, कोहीको कुरा सुनेर छोड्छौ कि, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपरे त गाल। माकुरीको जाल लाउँथे पिरती नपरे त गाल।
हे बाचा गरे कै बाटो मोड्दिन, कै बाटो मोड्दिन, सातै जुनी सानोलाई छोड्दिन, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल। कै बाटो मोड्दिन, कै बाटो मोड्दिन, सातै जुनी सानोलाई छोड्दिन, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
हे कुरा गर्छन् रङ्गको रसैको, रङ्गको रसैको, झ्याप्प विश्वास लाग्दैन कसैको, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपारे त गाल, रङ्गको रसैको, रङ्गको रसैको, झ्याप्प विश्वास लाग्दैन कसैको, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपारे त गाल, माकुरीको जाल लाउँथे पिराती नपारे त गाल।
हे पिरतीको मै खेती गोड्ने छु, मै खेती गोड्ने छु, तिमलाई विश्वास दिलाएरै छोड्ने छु, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल, मै खेती गोड्ने छु, मै खेती गोड्ने छु, तिमलाई विश्वास दिलाएरै छोड्ने छु, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
हे भेट्न साथै नगरती, नगरती, मन जितेसी पाइहाल्छौ भगवती, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपारे त गाल, नगरती नगरती, मन जितेसी पाइहाल्छौ भगवती, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपारे त गाल, माकुरीको जाल लाउँथे पिराती नपारे त गाल।
हे उभाउनु छ मायाको शालिक, मायाको शालिक, बन्देऊ मेरो जोबानको मालिक, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल, मायाको शालिक, मायाको शालिक, बन्देऊ मेरो जोबानको मालिक, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
हे भने त्यसै पाउन पाइन्न नाम लेखाउन, पाइन्न नाम लेखाउन, पर्यो सानो मन जिती देखाउन, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपारे त गाल, पाइन्न नाम लेखाउन, पाइन्न नाम लेखाउन, पर्यो सानो मन जिती देखाउन, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिराती नपारे त गाल, माकुरीको जाल लाउँथे पिराती नपारे त गाल।
हे पाइन भनी रङ्ग्याउन सिउँदो, रङ्ग्याउन सिउँदो, याद राख है रहन्न म जिउँदो, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल, रङ्ग्याउन सिउँदो रङ्ग्याउन सिउँदो, याद राख रहन्न म जिउँदो, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
हे विश्वास जित म तिम्रै हो सानो, म तिम्रै हो सानो, मर्ने कुरा नगर हो सानो, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल, म तिम्रै हो सानो, म तिम्रै हो सानो, मर्ने कुरा नगर हो सानो, माकुरीको जाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल, माकुरीको जाल लाउँथे पिरती नपारे त गाल।
कमल सर, तपाईँहरूको आजको प्रस्तुतिलाई मैले यहीँ रोक्न चाहन्छु, किनभने अडिसनको कार्यक्रम छ, अन्य कलाकारहरू पनि हुनुहुन्छ, त्यो भएको हुनाले धेरै लामो लग्न चाहिन। र यो प्रस्तुतिकै क्रममा के हो कमल सर, तपाईँलाई त हाम्रो भगवती मिसले त मुखले त नमर्नुहोस् भन्नुभयो, मनले त नकारिराख्नु भएको छ नि, के भन्नुहुन्छ यो विषयमा?
अब पहिला नाइ नाइ भन्ने हो, पछि चाहिँ झ्याप्पै भर पर्ने हो नि त।
ठिक छ, तपाईँलाई चाहिँ मुखले चाहिँ राम्रो राख्नु भएको छ हेर्नुहोस्, तर मनले चाहिँ तपाईँलाई चाहिँ उहाँले चाहिँ फाल्नु भएको छ। यो कुरा चाहिँ गीतमा मात्र सीमित भओस् होइन, यो दोहोरीमा मात्र सीमित भओस् भन्छु। र हाम्रो मिस भगवती मिसले हाम्रो कमल सरले यति चाहँदा चाहँदै पनि उहाँलाई नकार्नुको कारण चाहिँ के हो मिस? र यो जान्न हाम्रो दर्शक श्रोताहरूले चाहिँ सोधिराख्नु भएको छ कमेन्टबाट, मिठा मिठा कमेन्टबाट।
होइन, मैले उहाँलाई नकार्छु चाहिँ भने होइन, पहिला मलाई विश्वास गरेर विश्वास दिलाउन सक्न पर्यो अनि
आवाज।
ठिक छ, एकदम राम्रो कुरा गर्नुभयो। सबभन्दा ठुलो विश्वास दिलाउनु पर्छ, विश्वास दिलाएपछि पक्कै पनि नपाउने मान्छे पनि पाउन सकिन्छ। यो विश्वास दिलाउनको लागि चाहिँ कमल सरले के गर्नु पर्ला? गीतबाटै भन्नुहुन्थ्यो होला, मैले यो कुरा सोधेपछि तपाईँहरूलाई बिदा गर्नेछु।
अब अडिसनबाट सिलेक्ट भइएछ भने अर्को अर्को दोहोरीमा भनौँ।
ठिक छ, ठिक छ। त्यसो भने म तपाईँहरूलाई चाहिँ आजको प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दर्शक श्रोताहरूले हेर्नु भएको छ, तपाईँहरूको कमेन्टलाई, गीतहरूलाई तपाईँहरूको शब्द शब्दमा सबै दर्शक श्रोताहरूले कमेन्ट गर्नुभएको छ। मिठा मिठा कमेन्टले तपाईँहरूलाई चाहिँ हौसला प्रदान गर्नुभएको छ। तपाईँहरूको हौसला यतिमै सीमित नहोस्, यो अडिसन राउन्डबाट पनि तपाईँहरू अगाडि बढ्ने एउटा चाहिँ वातावरण मिलोस् भन्ने म कामना गर्दछु र यहाँहरूलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु। र निर्णायक मण्डलमा हुनुहुन्छ सबै निर्णायक मण्डलज्यूहरूले तपाईँहरूको चाहिँ कला गलालाई चाहिँ हेरेर अगाडि बढाउनुहुन्छ वा बाहिर फाल्नुहुन्छ, त्यो कला हाम्रो निर्णायक मण्डलहरूको हातमा रहनेछ। यो कुराको जानकारी यहाँहरूलाई गराउँदै यहाँहरूको जित होस्, अगाडि बढ्नुहोला, अन्य अन्य राउन्डहरूमा यहाँहरूलाई देख्न पाइयोस् भन्दै भगवती मिसलाई आजको लागि भने म बिदा गर्न चाहन्छु। हस्त नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। देवी, ल ठिक छ। सुशीला मिसको जोडी आउनु भएको छ है। तिलक सर,
हजुर, जोरी आइसक्नु भएको।
तिलक सर, सुशीला मिसले आफ्नो परिचय दिनुभएको छ, तिलक सरले पनि आफ्नो परिचय दिनुहोला र यहाँको चाहिँ प्रस्तुति अगाडि बढाउनु होला भन्न चाहन्छु। तिलक सर, मेरो आवाज सुन्नु भएको छ?
हजुर सर, सुन।
हुन्छ हजुर, भिडियोमा आउनुहोस्। सुशीला देवी पनि भिडियोमा आउनुहोस्, मिस हजुर पनि, तिलक राज पनि भिडियोमा आउनुहोस्, दुईजना पहिला भिडियोमा आउनुहोस्। हाम्रो तिलक सर पनि भिडियोमा आउनुहोस्।
आहा, दर्शक नमस्ते, नमस्कार। विशेष त हाम्रो गोर्खाली के अरे भोइस अनलाइन रोजीघरमा जति पनि सम्पूर्णलाई नमस्ते नमस्कार। र यसै रोजीघरका आयोजक टिम लगायत प्रमुख अतिथिज्यू सम्पूर्णलाई नमस्ते नमस्कार। मेरो घर चाहिँ दाङ तुलसीपुर, हाल चाहिँ म साउदीबाट। मेरो नाम चाहिँ तिलक विक।
दाङको मान्छे साउदीबाट जोडिनु भएको छ, यहाँ भिडियोमा आउनु भएको छ। ठिक छ, यहाँले दुवैजनाले यहाँको परिचय दिइसक्नु भएको छ। तपाईँहरूको नेटले पनि आउने जाने छुट्ने क्रम भइराखेको हुँदाखेरि तपाईँहरूको चाहिँ प्रस्तुतिलाई चाहिँ म अगाडि बढाउने गइरहेको छु। सुशीला मिस र तिलक सरले कुन भाकामा दोहोरी गाउनुहुन्छ आज?
आज हामीले सालको पात उडायो बतासैले भन्ने हाम्रो नेमले भन्नुभएको छ, अब त्यही भएको हो।
हुन्छ, कोबाट उठान गर्नुहुन्छ?
उत्थान मैबाटै हुन्छ होला सायद।
हुन्छ, उठान गर्नु होला। हाम्रो सुशीला मिस तयारी हुनुहुन्छ नि त्यो भाकामा?
हजुर हजुर।
हुन्छ, तपाईँहरू गाउँदै गर्नुहोस्। तपाईँहरूको रोक्नु पर्यो भने म चाहिँ स्टुडियोमा आउँछु, त्यस पछाडि म रोक्नेछु। त्यति बेलासम्म तपाईँहरूले चाहिँ गाउँदै गर्नु होला है, आफ्नो प्रस्तुति दिँदै गर्नु होला।
Okay sir.
हुन्छ।
एक्लै हुँदा थाले थिए टोलाउन झ्याप्पै भेटे, सकिन बोलाउन बतासैले। थाले थिए टोलाउन झ्याप्पै भेटे, सकिन बोलाउन बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
बस्या थिए सबैको माझ बोलायो, जिस्मिसे साँझ बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो तसैले। सबैको माझ बोलायो, जिस्मिसे साँझ बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो तसैले, मेरो मन चुडायो तसैले।
झुटो बोली सताउँछौ जहिले नि सरात, दिएकै थिएँ मैले नि बतासैले। सताउँछौ जहिले नि सरात, दिएकै थिएँ मैले नि बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
त्यो इसरा मैले कहाँ सुन्थे म जस्तालाई, हिरोले कहाँ गन्थे बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो तसैले।
मेरो मन चुडायो तसैले।
हे म बसेको मुटु नै नफेर तिम्रै र हो सानो माया बतासैले, मुटु नै नफेर तिम्रै र हो सानो माया बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले।
सुशीला मिस, धन्यवाद दिन चाहन्छु। यहाँ दुवैजनालाई म यहीँ रोक्न चाहन्छु। यहाँहरूको प्रस्तुति दिइसक्नु भएको छ। यहाँहरूले आफ्नो मिठो शब्दमा, मिठो लयमा, सुरिलो आवाजमा दिनुभएको छ। यहाँहरूको यो कला गला चाहिँ अगाडि यसरी नै अगाडि बढोस्, निरन्तर शुभकामना दिन चाहन्छु। र हाम्रो तिलक सरलाई कस्तो लागिरहेको छ सुशीला मिससँग दोहोरी गाउँदाखेरि?
हजुर हजुर, यहाँ आएर गाउन पाउँदा धेरै खुसी लागेको छ भन्नुपर्छ।
आहा
धन्यवाद दिन चाहन्छु। हाम्रो तिलक सरलाई कस्तो लागिरहेको छ?
आहा, विशेष त हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको यो अमूल्य समय हामीलाई मिलाएर दिनुभएकोमा। एकदमै मिठो स्वर, मिठो शब्द, एकदमै खुसी लागिरहेको छ भन्नुपर्छ सर।
धन्यवाद दिन चाहन्छु। यहाँ दुवैजनाले आफ्नो अडिसनको प्रस्तुति दिइसक्नु भएको छ। यहाँहरूले अब आफ्नो चाहिँ यो रिजल्टको चाहिँ प्रतीक्षामा बस्नुहोला भन्न चाहन्छु। यही भन्दै यहाँलाई चाहिँ यो स्टुडियोबाट बिदा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।